अहिले रातको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
तपाईलाई प्रहरी रिपोर्ट, भ्याक्सिन क्युआर कोड, लोकसेवा आयोग आदिको अनलाइन आवेदन फारम भर्नु परेमा,
बेसिक, डिप्लोमा र एडभान्स कम्प्युटर कोर्स सिक्नको लागि,
संघ संस्था कार्यालयको छाप, आईडी कार्ड बनाउनु परेमा,
सम्पूर्ण स्टेसनरी सामानहरू चाहिएमा सम्झनुहोस् Apex Computer Institute and Research Centre, Manthali 1, उद्योग वाणिज्य संघको घर, प्रशासन जाने बाटो।
साथै एसई दिएर बसेकाहरूका लागि विशेष छुट सहित बेसिक र डिप्लोमा कम्प्युटर कक्षा सञ्चालन भइरहेको छ। आजै सम्पर्क गर्नुहोस्, छुट्ला है।
सम्पर्क नम्बर 9843255601, 048 590 015, 985440 530।
आम्मामामा, तिमीले त कस्तो नयाँ डिजाइनको गहना बनाएछौ त है, कहाँ बनाएर ल्याएको? आफ्नो त पुरानै डिजाइनको भइसक्यो, आजभोलि चलेको नयाँ डिजाइनको बनाउन पाए हुन्थ्यो नि है।
लौ, के पिर गरिरहेको? हाम्रै रामेछाप तल्लो बजारमा रहेको प्रशंसा सुशील सुनचाँदी पसल छँदैछ नि। त्यहाँ त अर्डर अनुसार सुनचाँदीको गरगहना आधुनिक डिजाइनमा ग्यारेन्टीका साथ बनाउनुका साथै पुरानोसँग नयाँ गरगहना साटिन्छ नि।
प्रोप्राइटर सुशील लोहार, सम्पर्क नम्बर 9848087828, 9827872082। प्रशंसा सुशील सुनचाँदी पसल, रामेछाप नगरपालिका 8, तल्लो बजार, रामेछाप।
अरे बाफ रे बाफ दाजु, घर त पुरा झिलिमिली पारिहाल्नु भएछ रे। अरे कहाँबाट ल्याउनु भएछ यस्तो राम्रो कलर?
रमेश्वर भए पनि थाहै नभए जस्तो नगर न भनिएको, कताबाट हुनु नि, यही हाम्रो मन्थली देवकोटा चोकमा रहेको रामेछाप कलर हाउसबाट एसियन पेन्ट्सका ओरिजिनल खालको कलर ल्याएको, अनि कसरी नहोस् झिलिमिली।
अरे बाफ रे बाफ दाजु, पुरा का पुरा झिलिमिली भइहालेछ रे। अब मेरो घरमा पनि म रामेछाप कलर हाउसबाटै ओरिजिनल एसियन पेन्ट्सको कलर लगाउँछु।
एसियन पेन्ट्सको आधिकारिक विक्रेता रामेछाप कलर हाउस, देवकोटा चोक, मन्थलीमा एसियन पेन्ट्सका जुनसुकै रंग र आकर्षक कलरहरू उपलब्ध छ। साथै मन्थलीमा होम डेलिभरीको पनि सुविधा छ। टोयलेट, बाथरुम फिटिङ, ओरिजिनल ट्याङ्की र झ्यालढोका फिटिङका सामान सुपथ मूल्यमा पाउनको लागि रामेछाप कलर हाउस। एडिभी शिक्षा र स्वास्थ्यको भवनका लागि विशेष सुविधा छ। याद गर्नुहोस्, अनुभवी कलर विज्ञबाट तपाईँले पनि रंग रोगनको परामर्श पाउनुहुनेछ।
प्रोपाइटर विमोद श्रेष्ठ, सम्पर्क 9851192400 र 9844439333। रामेछाप कलर हाउस, देवकोटा चोक, मन्थली, रामेछाप।
बजारमा पाइने नक्कली कलरदेखि सावधान रहनुहोस्। ओरिजिनल र आकर्षक कलरका लागि रामेछाप कलर हाउसलाई सम्झनुहोस्।
चिकित्सक वा स्वास्थ्यकर्मीको सल्लाह बिना आफू खुसी प्रतिजैविक औषधिको सेवन नगरौं।
चिकित्सकले दिएको औषधि सेवन गर्दै गर्दा सन्चो भएको महसुस भए तापनि बीचैमा नछोडी मात्रा अनुसार औषधि पुरै सेवन गरौं।
पछिका लागि भनेर औषधि बचाएर नराखौं।
अनावश्यक रूपमा प्रतिजैविक औषधिको सिफारिस नगरौं।
बिरामीलाई औषधि सेवन गर्ने विधि र अवधिको बारेमा राम्रोसँग परामर्श दियौं।
चिकित्सक वा स्वास्थ्य कर्मीको सल्लाह बिना प्रतिजैविक औषधिको बिक्री वितरण कसैले नगरौं।
प्रतिजैविक प्रतिरोध रोकथामको लागि हामी सबै जिम्मेवार बनौं।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र।
सूचना सूचना सूचना।
रामेछाप नगरपालिकाको आर्थिक वर्ष 2080-81 को नगर स्तरीय हिउँदे फलफूल दन्ते ओखर तथा हाडे बदामको बिरुवा वितरण कार्यक्रम भएको हुँदा मिति 2080 साल कार्तिक 15 गतेदेखि 2080 साल मंसिर 15 गतेसम्म बिरुवा माग गर्न यो सूचना प्रसारण गरिएको छ। उक्त बिरुवा लगाउन इच्छुक कृषि समूह, कृषि सहकारी, निजी कृषि फर्महरूले समयमै आवश्यक कागजात संलग्न राखी निवेदन पेश गर्नुहुन अनुरोध छ। साथै म्याद समाप्त भएपछि पेश भएको निवेदनहरूको कारवाही नहुने बेहोरा समेत जानकारी गराइन्छ।
आवश्यक कागजातहरू:
निवेदन एक प्रति,
फर्म दर्ता प्रमाणपत्रको प्रतिलिपि एक प्रति,
समूह संस्थाको हकमा बैठकको निर्णयको प्रतिलिपि एक प्रति,
स्थायी लेखा नम्बरको प्रतिलिपि एक प्रति,
आर्थिक वर्ष 2079-80 को करचुक्ताको प्रमाणपत्रको प्रतिलिपि एक प्रति,
सम्बन्धित वडाको सिफारिस एक प्रति,
खाडल खनेको फोटो एक प्रति।
बिरुवा लगाउने तरिका तथा भूगोल क्षेत्र,
बिरुवा लगाउने समय पौष माघमा।
बिरुवा लगाउने उचाइ 1000 मिटरदेखि 2500 मिटरसम्मको हुनुपर्नेछ।
बिरुवा रोप्ने खाडल एक महिना अगावै खन्नु पर्नेछ।
बिरुवा रोप्ने दूरी एक बोटदेखि अर्को बोटसम्मको लम्बाइ 6 मिटर हुनुपर्नेछ।
एक बोटदेखि अर्को बोटसम्मको दूरीको चौडाइ 4 मिटर हुनुपर्नेछ।
खाडल खन्ने 2 फिटको गोलाइ 3 फिटको गहिराई भएको हुनुपर्नेछ।
मल माटो मिलाएर पुर्ने र खाल्डोको बीचमा चिनो लगाउने।
थप जानकारीका लागि सम्पर्क नम्बर 9864 027 961, 9844 40 70 53 वा कृषि विकास उपशाखामा सम्पर्क गर्न सक्नुहुनेछ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय रामेछाप।
खुल्यो खुल्यो खुल्यो।
होइन, के खुल्यो?
हाम्रो रामेछाप बजार रामेछापमा क्या?
होइन, के खुल्यो?
आफन्त कोल्ड स्टोर एन्ड सप्लायर्स खुल्यो रे नि त।
के पाइन्छ र त्यहाँ?
त्यहाँ त अत्याधुनिक मेसिनबाट ब्रोइलर कुखुराको तयारी ताजा मासु अनि राँगाको ताजा मासु, खसीको मासु पनि पाइन्छ। होम डेलिभरीको सुविधा पनि छ नि।
हो र?
हजुर, ताजा, सफा र स्वस्थ मासु खान र खुवाउन, होटेलका लागि स्वस्थ मासुको किमा पाउन अब अन्त कतै जानु पर्दैन। हाम्रै रामेछाप बजारको क्याम्पस गेट नजिकै आफन्त कोल्ड स्टोर एन्ड सप्लायर्समा गए त भइहाल्छ नि।
सम्पर्क नम्बर 9860330054 र 9761737994।
आफन्त कोल्ड स्टोर एन्ड सप्लायर्स, रामेछाप बजार, रामेछाप। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
यो हो हजुरकै रेडियो 102.1 मेगा।
हे जोगाइराखौँ बचाइराखौँ लोक सङ्गीतका भाका, सहरदेखि गाउँसम्मका भिर पखेरा पाखा, विश्व सामु झल्काइराखौँ कला संस्कृतिलाई, नेपाली भई माया गरौँ नेपालीपनलाई, नेपालीको धरोहर हाम्रै पाखा भाका, पुर्खाले नि गाउँदै आए लोकगीतका भाका, देउरालीमा सुन्ने गरौँ लोकसङ्गीत आउँछ, दुःख सुख लोकगीतमा भाकाहारी गाउँछ। सुनौ सुनौ संस्कृति बचाउन देउरालीमा सबजना रमाउन। सुनौ सुनौ संस्कृति बचाउन देउरालीमा सबजना रमाउन। देउरालीमा सबजना रमाउन।
नमस्कार, हजुरको आवाज हजुरको साथ, यो हजुरको रेडियो 102.1 मेगाहर्ज रामेछाप अनि तामाकोशी एफएम 95 मेगाहर्ज दोलखाबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम देउरालीमा तपाईँलाई स्वागत छ। प्रविधिमा साधन हुने श्रीराज महतको साथमा म कार्यक्रम सञ्चालक भवानी शङ्कर ढुङ्गेलको। नेपाली लोकगीत, लोकसङ्गीत, दोहोरी गीतको साङ्गीतिक बसाई तपाईँ मारा कलाकारलाई एउटै मालाको थुङ्गा बनाएर प्रस्तुत गरिदिने कार्यक्रम देउराली। देउरालीको श्रृङ्खलाको आजको यो शुक्रबारे बसाईमा तपाईँलाई स्वागत छ। रातको समय मन्द मन्द गतिमा छिप्पिँदै गरेको रात सँगसँगै लोकगीत, लोकसङ्गीत, दोहोरी गीतको साङ्गीतिक बसाई कहिलेकाहीँ हराउने गर्छौँ, कहिलेकाहीँ हामी कार्यक्रममा नियमित रूपमा आउने गर्छौँ। यतिखेर एउटा पुरानो गीतबाट धौलागिरीमा सखी गुण तिरौला नत्र फेरिमा, यो गीतबाट देउरालीको ढोका खोल्ने अनुमति चाहे।
किन माया पोखरा घुम्न जाऊ तिमीलाई पनि लैदिउँला उतै काम धौलागिरीमा, धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा। पोखरा घुम्न जाऊ तिमीलाई पनि लैदिउँला उतै काम धौलागिरीमा, धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा। हिँडेको छु म आफ्नै रोजीमा बाउ आमाको बुहारी खोजीमा धौलागिरीमा, धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा। म आफै रोजीमा बाउ आमाको बुहारी खोजीमा धौलागिरीमा, धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा।
धौलागिरीमा सखी गुण तिरौला नत्र फेरिमा।
लोकगीत सङ्गीत दोहोरी गीतमा माया र प्रेमका पनि कुराहरू हुन्छन्। गुण तिर्न सके तिर्छु नत्र माया फ्रीमा भनेर पनि लोकगीत सङ्गीतमा गाइयो। यसै गरी गीत गाउँदै गर्दाखेरि नेपाली साङ्गीतिक आकाशमा दशकौं अगाडि लगभग 60-62 साल बेला लोकदोहोरी कलाकारहरू धेरै आएका थिए। मैले केही कलाकारलाई सम्झिन चाहन्छु। भगवान भण्डारी खैरिनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाडे भेट, जुन गीतले गर्दाखेरि भगवान भण्डारीलाई चिनायो। त्यसै गरी चाहिँ अब खेम भण्डारी गैरी झरम है भन्ने गीतले खेम भण्डारीलाई चिनायो। त्यसै गरी विष्णु खत्री जसले धेरै गीतहरू गाए, उहाँले चाहिँ अब गीत गाउने मध्येमा चाहिँ अब सालघारीमा साल भन्ने गीतले उहाँलाई अलिकति चर्चाको शिखरमा अगाडि ल्यायो। त्यसपछि गएर उहाँका धेरै नयाँ गीत सङ्गीतहरू बजारमा आए। त्यसै गरी त्यो बेला गीत सङ्गीत गाइरहँदाखेरि अब पुराना कलाकार लक्ष्मी न्यौपाने, बिमा कुमारी दुरा जसले चाहिँ देशमा घटिरहेको घटनाक्रमलाई आधार मानेर रेशम सापकोटाको शब्दमा सृजना भएका गीत सङ्गीतहरू गाउँदाखेरि उनीहरू धेरै अगाडि आए। त्यसै गरी त्यो बेला गीत गाउने मध्येमा विमला छेत्री, अब जसका गीतहरू चाहिँ अब गाउने सँगसँगै चाहिँ आफूले गीत पनि सृजना गर्ने गर्नुहुन्थ्यो। विमला छेत्रीले प्रशान्ति क्यासेट सेन्टर मार्फत गीतहरू बजारमा ल्याइरहँदाखेरि अङ्गुर अमिलो लाउँ त माया गङ्गाको जल जस्तो नलाम धमिलो, कस्तो पञ्चको शब्द अनि विमला छेत्रीको स्वरमा गीत गाइरहँदाखेरि त्यो बेला पनि नेपाली गीत सङ्गीतले एक खालको माहौल तताइरहेको थियो भने उता पानी कुवाको तिमीले रुवाको भनेर गीत गाइरहँदाखेरि बुद्धिराम शर्मा, जो आज चाहिँ मैले सम्झिनुपर्छ, उहाँ आफ्नै जिल्लामा फर्किनु भएको छ। उहाँको पश्चिम आफ्नो चाहिँ जिल्ला जहाँ चाहिँ उहाँले आफ्नो जिल्लामा पर्वत जिल्लाको चाहिँ लुङ्खु देउराली नजिकै रहेर उहाँले चाहिँ आफ्नो व्यवसाय सम्हाल्नु भएको छ, गाई पालन गरेर एउटा व्यवसाय किसान बन्नु भएको छ। उहाँले पनि गीत गाउँदाखेरि धेरै चर्चित चाहिँ कलाकार बन्नुभयो। त्यस्ता धेरै कलाकार हुनुहुन्छ जसले लोकगीत सङ्गीतमा आफ्नो एउटा चाहिँ पहिचान बनाउन सके। सूर्यकुमार छेत्री यतिखेर हाम्रो साथमा हुनुहुन्न, उहाँलाई मैले हार्दिक श्रद्धासुमनसँगै सम्झिनु पर्ने हुन्छ। हाम्रो माझमा नभए पनि सञ्चारकर्मी सूर्यकुमार छेत्रीका पनि गीतहरू बजारमा आए। अब औँठी चिन्नु छ, मायाको सम्झना फिर्ता दिनु छ, आजको यो कार्यक्रममा मलाई सम्झिन मन लाग्यो, त्यसैले यो गीत पनि मैले बजाउने प्रयास गर्छु कार्यक्रम देउरालीमा। औँठी चिन्नु छ, मायाको सम्झना फिर्ता दिनु छ, यो गीत कार्यक्रम देउरालीमा उनै सूर्यकुमार छेत्रीको शब्द सिर्जनामा रचिएको भाका देउरालीको बसाइमा केवल तपाईँका लागि।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
घर त बनाइयो, अफिस होटलका लागि हुने सिसा राखेर डेकोरेसन गर्नुपर्ने। सिसा चाहिँ कहाँबाट ल्याउने होला?
ल दाइ, किन चिन्ता गर्नु भएको? तपाईँलाई कुन साइजको, कुन कलरको, कुन डिजाइनको चाहियो? घर, अफिस, होटलको डेकोरेसनको लागि चाहिने जुनसुकै साइज, कलर र डिजाइनमा टफन ग्लास, ग्यासवाला सिसा होलसेल तथा खुद्रा मूल्यमा पाइने पसल Krishna glass and frame house छँदैछ नि, त्यहीँबाट ल्याए भइगयो नि।
अनि सम्पर्क नम्बर?
प्रोप्राइटर कृष्ण भक्त श्रेष्ठ, सम्पर्क नम्बर 9851053763, 9851353015, 016633202। Krishna glass and frame house, Madhyapur Thimi नगरपालिका वडा नम्बर 3, कौशलटार, भक्तपुर।
युगौं युगदेखिको हाम्रो सम्बन्ध साक्षी छ, गुराँसको रङले नयाँ नेपाल सजाउनु छ, छाउनु छ, सजाउनु छ, सुन्दर बनाउनु छ। नयाँ युगको नयाँ राम्रो प्रविधि अपनाउनु छ। 3 गुणा बढी टिक्छ, दाम ठिक छ, हुलास ग्याल्भलुम 3 गुणा बढी टिक्छ।
नेपालमै पहिलो पटक ग्याल्भलुम प्रविधिबाट बनेका एल्युमिनियम कोटेड सादा तथा रङ्गीन जस्ता पाता हुलास ड्युरा कलर अरूभन्दा 3 गुणा बढी विश्वसनीय, प्रतिरोधात्मक र टिकाउ हुन्छ।
3 गुणा बढी टिक्छ।
हुलास भए अरू किन खोज्ने?
वाउ, होइन, हिजो घरमा जाँदा त्यस्तै चमक, आज अफिसमा आयो त्यस्तै चमक छ। यति धेरै घर अफिसको लागि चाहिने डेकोरेसनको सामान चाहिँ कहिले ल्यायो नि? अनि कहाँबाट ल्यायो?
कहाँबाट हुनु नि, हाम्रै मन्थली 1 कटरबोट नजिकै रहेको वीरगञ्ज फर्निसिङ एन्ड सप्लाइर्सबाट ल्याएको नि। त्यहाँ त घर अफिसको लागि चाहिने डेकोरेसनको सम्पूर्ण सामग्रीहरू, काठ, स्टिलका फर्निचर, प्लास्टिकका भाँडाहरू एकै ठाउँमा पाइन्छ नि। भइगयो, धेरै नभनौ भनी साध्य छैन। त्यही जाऊ, आफूलाई आवश्यक पर्ने सामान छान्नी छानी ल्याऊ।
प्रोप्राइटर सञ्जित मल्ल ठकुरी, सम्पर्क नम्बर 9845857365। Birgunj furnishing and suppliers, Manthali नगरपालिका 1, कटरबोट, रामेछाप।
आइया, हात खुट्टा र ढाड दुखेर मर्नै लागे। जति औषधि खाए पनि जहाँ गए पनि कहिले निको भएन। आइया।
ए काकी, तपाईँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मन्थली जानु न। दक्ष आयुर्वेद चिकित्सकबाट तपाईँको हात खुट्टा दुख्ने, झमझमाउने, घाँटी दुख्ने, ढाड दुख्ने समस्या निको भइहाल्छ नि। अनि आयुर्वेदमा फिजियोथेरापी सेवा पनि छ नि काकी।
ए हो र?
हो त काकी, अहिले त जिल्ला आयुर्वेदमा ल्याब सेवा पनि थपिएको छ नि। रगत, दिसा, पिसाब, सुगर, युरिक एसिड, मृगौला सबै जाँच हुन्छ नि।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा सबै सेवा सुविधा निशुल्क छ।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, मन्थली बस पार्कबाट 200 मिटर पश्चिम, पिच सडक, मन्थली, रामेछाप।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुनार सुपरजोन सिन्धुलीको अत्यन्त जरुरी सूचना।
यो सिजनमा सिन्धुली जिल्लाका जुनार सुन्तला बगैँचाहरूमा फल चुस्ने चुसा पुतली किराको प्रकोप फैलिएको हुँदा प्रकोप नियन्त्रणका लागि निम्न अनुसारका उपायहरू अपनाउनु हुन अनुरोध गरिन्छ।
उपाय नम्बर 1, बिहान बेलुका दुई पटक बगैँचा डुल्नुहोस्। मरेका फलहरू संकलन गरी प्लास्टिकका थैलामा मुख बन्द गरी राख्नुहोस् वा 1 फुट गहिरो खाल्टो खनेर पुरिदिनुहोस्।
उपाय नम्बर 2, साँझ टर्च लाइटको उज्यालोमा यो किरा हलचल नगरी बस्दछ। समाएर मार्नुहोस्। सबै मिलेर किरा मार्ने सामूहिक अभियान चलाउनुहोस्।
उपाय नम्बर 3, बाँसका लामा लौराहरूमा पुराना कपडाहरू बाँधेर धुवाँ लगाउनुहोस् वा घाँसपात जम्मा गरेर धुवाँ लगाउनुहोस्।
उपाय नम्बर 4, मालाथियन विषादी 2 मिली प्रति लिटर पानीमा 100 ग्राम सक्खरको घोल मिसाउनुहोस् र बगैँचामा स्प्रे गर्नुहोस्।
यो किराले साँझ परेपछि र बिहान झिसमिसैमा फल चुसेर नोक्सान गर्ने हुनाले आवश्यक सावधानी अपनाउनुहोस्।
परियोजना कार्यान्वयन इकाइ सिन्धुली।
दुध दही भनेपछि छोराछोरी हिरिक्क गर्छन्। आफूले पनि गाई भैँसी पाल्न सकिएन, गाउँघरमा पनि किन्न पाइँदैन। नजिकै डेरी पसल भइदिएको भए पनि हुन्थ्यो नि।
ल के को टेन्सन, हाम्रै रामेछाप बजारमा चिरञ्जीवी डेरी एन्ड सप्लायर्स खुलिसक्यो नि। यहाँ त दुध, दही, मही, पनिर, खुवा, घिउ, आइसक्रिम, कुल्फी, लस्सी पनि पाइन्छ नि। त्यही गए त भइगयो नि, मिठो पनि स्वस्थ पनि।
यसको उत्पादन रामेछाप बजारमा एसबी खाजाघर, राशि खाजाघर, सफल फलफुल स्टोर, सुमिना स्टोर, सुरेन दुग्ध बिक्री केन्द्रमा पनि पाइन्छ।
Chiranjeevi dairy and suppliers, Ramechhap, Gaurishankar campus gate नजिकै। सम्पर्क नम्बर 9841829610।
सूचना, सूचना, सूचना।
यस जिल्ला अस्पताल रामेछापमा सामाजिक सेवा इकाइ कार्यक्रम सञ्चालनमा रहेको छ। यस अन्तर्गत लक्षित समूह गरिब, असहाय, अपाङ्गता भएको व्यक्ति, ज्येष्ठ नागरिक, शहीद परिवार, प्रहरी हिरासतमा भएका थुनुवा बिरामी, विपद एवं प्राकृतिक प्रकोप आदिबाट पीडित व्यक्ति, लैंगिक हिंसाबाट पीडित, सीमान्तकृत तथा लोपन्मुख आदिवासी जनजाति आदि जसको आर्थिक अवस्था कमजोर भई स्वास्थ्य सेवाको पहुँचमा नपुग्नु भएको नागरिकहरूलाई यस इकाइ मार्फत उपचारमा लाग्ने खर्च आंशिक वा पूर्ण रूपमा निशुल्क सेवा उपलब्ध गराइनेछ। सो सेवा लिन आउँदा सम्बन्धित वडा कार्यालयको सिफारिस पत्रका साथ नागरिकताको प्रतिलिपि वा परिचय पत्र अनिवार्य रूपमा ल्याउनु पर्नेछ।
जिल्ला अस्पताल रामेछाप।
हामी चार
हाम्रो खुसी परिवार,
मिलीजुली गर्छौँ घरको श्रृङ्गार।
डाइनिङमा मेरो डिजाइन, बेडरुम मेरो स्टाइलमा,
हलमा म गर्छु है, बाहिर म चल्काउँछु। बर्जर हाम्रो घर हाम्रो शान,
घर सुन्दर सिंगार,
25,000 जित्ने,
100 घर नगदपति,
बम्परमा लखपति हो।
बर्जर पेन्ट्स, हाम्रो घर हाम्रो शान, 100 घर नगदपति, बम्परमा लखपति।
बच्चा जन्मेको एक घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कण्ठै भो, अब त कण्ठै भो।
होइन के कण्ठै भो भन्छ यो?
सबैले कण्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन।
हो त। बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिटो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन।
प्रदेश सरकार सामाजिक विकास मन्त्रालय, स्वास्थ्य कार्यालय रामेछाप, बागमती प्रदेश।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
कसैले भनेकै भरमा वा ललाई फकाई विदेश पठाइदिन्छु भन्ने दिन गए अब।
वैदेशिक रोजगार विभागको वेबसाइट www.dofe.gov.np मा गएर वैदेशिक रोजगारीको खोजी भन्ने बटन खोजेर क्लिक गरेपछि देश अनुसारको कामको माग हेर्न सकिन्छ।
अनि आफू जान लागेको देश छानेर सर्च बटनमा क्लिक गरेपछि रोजगारदाता, पद, तलब, अन्तर्वार्ताको मिति, पठाउन स्वीकृति पाएको म्यान पावर, जान लाग्ने लागत लगायतको सम्पूर्ण विवरण थाहा पाउन सकिन्छ।
वेबसाइटमा यी बाहेक अरू पनि धेरै काम लाग्दा सामग्री छन्।
अनलाइन श्रम स्वीकृति, जाने देशको दूतावासको नम्बर, सरकारले अनुमति दिएको मेन पावर कम्पनी, आधिकारिक स्वास्थ्य संस्था, बीमा कम्पनी, अभिमुखीकरण गर्ने संस्था सबैको जानकारी वेबसाइटमा छ।
www.dofe.gov.np मा विदेश जानु पूर्व गर्ने र गएपछि अप्ठ्यारो पर्दा गर्नुपर्ने बुझ्नुपर्ने सबै जानकारी पाइन्छ।
सार्वजनिक हितका लागि सुरक्षित आप्रवासन सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग एसडीसी को संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ।
यो हो हजुरकै रेडियो 102.1 मेगाहर्ज।
सुनौ सुनौ संस्कृति बचाउन देउरालीमा सबजना रमाउन। सुनौ सुनौ संस्कृति बचाउन देउरालीमा सबजना रमाउन। देउरालीमा सबजना रमाउन।
पक्कै पनि औँठी चिनो छ, मायाको सम्झना फिर्ता दिनु छ। यो मायाको सम्झना फिर्ता दिने कुरा गर्दै रहँदाखेरि नेपाली लोकगीत सङ्गीतमा सञ्चारकर्मी कलाकारहरू धेरै जन्मिए। जुन बेला लोकगीत सङ्गीतको बजार अलिकति फस्टाएको थियो, कलाकार कस्तु पन्तलाई धेरै चिनाउने गीत भनेको धोका दिनेलाई के भनौँ र खै तिमी हाँस भो मै बाँचौला रोइ, यो गीतले निकै चर्चाको शिखरमा पुर्यायो। अनि हाँस्य कलाकार महजोडले नि भन्ने गर्थे, धोका दिनेलाई के भनौँ र खै भनेर चाहिँ जहिले पनि व्यङ्ग्यात्मक हिसाबले कुराकानी गर्थे। त्यसैले गर्दाखेरि यो गीतको 1 लाखभन्दा बढी अडियो चक्का बिक्यो भन्दा कलाकार कस्तु पन्तलाई भनिरहँदाखेरि धौलागिरी क्यासेट सेन्टर निकै माथि पुगेको थियो। त्यो बेला इन्द्र श्रेष्ठ प्रोपाइटर हुनुहुन्थ्यो, उहाँले भन्ने गर्नुहुन्थ्यो अडियो चक्काहरू आज यति बिक्री भए, आज उति बिक्री भए, भोलि यति बिक्री भए, अनि सञ्चारकर्मीहरूले चाहिँ कार्यक्रम अलिक बजाइदिनु पर्यो, अलिक व्यापक गरिदिनु पर्यो, अलिक धेरै चक्काहरू बजारमा गए भनिदिनु पर्यो, त्यसले गर्दा नि अलिक बजार तात्छ भन्ने गर्नुहुन्थ्यो। तर अहिले त्यो जमाना छैन। जुन बेला मलाई अलिक याद आउँछ, Ranjana cassette centre, SSS Hisare enterprises, त्यसै गरी तरेली सङ्गीत कुञ्ज, त्यसै गरी रिमा रेकर्डिङ स्टुडियो जो चाहिँ नारायण रायमाझी आफै त्यसमा संलग्न हुनुहुन्छ। त्यसै गरी अब कलाकारका चाहिँ नामहरू लिइरहँदाखेरि कस्तो पन्त पनि आफै क्यासेट सेन्टर खोल्नुभयो, पछि आएर सारथी म्युजिक प्रणाली स्थापना गर्नुभयो। त्यसै गरी प्रसादी क्यासेट सेन्टर चाहिँ विमल छेत्री स्थापना गर्नुभयो। त्यसै गरी चाहिँ यम छेत्री, प्रहलाद सुवेदी लगायतका कलाकारहरू जन्मिसकेपछि अहिले पछिल्लो पटक नेपालमा अलिकति चर्चित भएको गीत, जुन गीत कुलेन्द्र विकले गाउनुभयो, बसन्त थापा, एक खालको यो जोडीको छुट्टै खालको माहौल थियो। त्यसैले गर्दाखेरि यम छेत्रीलाई पनि चिनाउने धेरै गीतहरू भए, त्यसै गरी प्रहलाद सुवेदीलाई चिनाउने धेरै गीतहरू भए, त्यसै गरी सूर्यकुमार छेत्रीलाई मैले अघि नै भनिहालेँ चिनाउने गीतहरू धेरै भए, सँगै चाहिँ सङ्कल्प सुवेदी लगायतका धेरै युवा पुस्ता र पुरानो पुस्तालाई त्यो बेला चिनाएको थियो, जुन बेला भर्खर भर्खर पालुवा पलाउँदै थिए नयाँ पुस्ताका कलाकारहरू 60-61 साल बेला। जुन बेला म पनि सञ्चार क्षेत्रमा लागिरहँदाखेरि लोकगीत सङ्गीतको बजार यति तातेको थियो, जहाँ चाहिँ गीत सङ्गीतमा सुन्नुपर्छ भन्ने श्रोताहरू बढेका थिए। अनि भर्खर भर्खर केही टेलिभिजन सञ्चार माध्यमहरूमा कार्यक्रमहरू आधा घन्टा समय लिएर किनेर चलाउने गरिन्थ्यो। त्यसै गरी गौरव चाहिँ पोखरेल, जो चाहिँ ओखलढुङ्गा जिल्लाकै रुम्जाटारमा जन्मनु भएको व्यक्ति, उहाँले पनि त्रिवेणी भन्ने कार्यक्रम टेलिभिजनमा चलाउँदाखेरि उहाँको कार्यक्रमप्रति पनि धेरै दर्शकहरू लाग्दथे। त्यसै गरी दर्शक र श्रोताहरूको सारथी बनेका श्रोता मित्रहरू जो चाहिँ अब टेलिभिजन अनि रेडियोका सञ्चारकर्मीहरूको सारथी बन्दैछ नि, कसैले चाहिँ विभिन्न चाहिँ अब रेडियो श्रोता क्लब पनि गठन गरेर कतिपय ललितपुर, काठमाडौँ, भक्तपुरका धेरै ठाउँहरूमा चाहिँ वनभोज कार्यक्रमको आयोजना पनि गर्थे। त्यो बेला अमृत नेउपाने एउटा चाहिँ विशेष गरी लोकगीत सङ्गीतलाई माया गर्ने मध्येको लिडर बनेर एउटा मेचीकाली रेडियो श्रोता क्लब गठन गरेर लाग्नु भएको थियो। मैले उहाँलाई पनि सम्झेँ। जुन बेला मैले सञ्चार क्षेत्रमा अलिकति फड्को मार्दै गर्दाखेरि 64-65 साल बेला उहाँहरूको एउटा जमात निकै अगाडि बढेको थियो, तर अहिले त्यो जमात धेरै पछाडि छ। मैले सबैलाई सम्झिएँ कि दशकौँ अगाडि लोकगीत सङ्गीतमा को कहाँ कसरी लाग्दै थिए भन्ने कुराको केही स्मरण गराउँदैछु। आजको शुक्रबार श्रृङ्खला हाम्रो नेपालको हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाजमा 10 वर्ष अगाडि गीत सङ्गीतलाई केही मैले सम्झाउने पनि प्रयास गर्दैछु। त्यसैले यतिखेर मैले विष्णु खत्रीको कुरा अघि पनि गरेँ। विष्णु खत्री अनि बिमा कुमारी दुराको चाहिँ स्वरबद्ध रहेको चाहिँ भाका तपाईँलाई प्रस्तुत गर्छु। कार्यक्रम चाहिँ देउरालीको बसाइमा यो एउटा पुरानो लोकगीतबाट, लोक दोहोरी गीतबाट अर्को साङ्गीतिक मनोरञ्जन दिलाउँछु।
यो गीतसँगै तपाईँलाई कार्यक्रम देउरालीमा फेरि पनि स्वागत छ। तपाईँ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको फ्रिक्वेन्सी मोडुलेसनमा हुनुहुन्छ। इन्टरनेट अनलाइन, मोबाइल एप्लिकेसन र त्यसै गरी तपाईँ फेसबुक लाइभ मार्फत संसारभर हामीलाई सुन्दै हुनुहुन्छ। तपाईँ हामीलाई हाम्रो पात्रभित्र गएर रेडियोमा सर्च गर्नुहोस्, हामीले त्यहाँ पनि भेट्नुहुन्छ, त्यहाँ पनि गएर सुन्नुहुन्छ। जहाँ जुन प्रविधिमा आफूले सुन्दै हुनुहुन्छ हामी तपाईँको साथमा छौँ। यिनै गाउँ बस्ती, उकाली ओह्राली, भिरपाखा पखेराको आवाजहरू गुन्जयमान बनाउँदै तपाईँको बस्ती बस्तीमा आउने प्रयास गर्दैछौँ। लोकगीत सङ्गीत दोहोरी गीतले धेरै फड्को मारेको छ, धेरै अगाडि बढ्ने सम्भावनाहरू बोकेको छ, ओगटेको छ। लोकगीत सङ्गीतले तपाईँ हाम्रा दुःख, पीडा, व्यथा, कथा, उकाली ओह्राली, भन्ज्याङ, चौतारी, बस्ती, देउरालीका यावत परिवेशहरू, यावत परिस्थितिहरू र प्रस्तुतिहरूलाई लोकगीत सङ्गीतको माध्यमबाट समेटेर प्रस्तुत गरेको छ। त्यसैले गर्दाखेरि आज लोकगीत सङ्गीतको बजार धेरै छ। लोकगीत सङ्गीतमा सालको पात टपरी हुने एभरै नहुने सल्लाहको भन्ने गीत आज करोडौँभन्दा बढी चाहिँ नि त्यसको चाहिँ हेर्ने दर्शकहरू बढिरहँदाखेरि, त्यसको चाहिँ एउटा चाहिँ भ्युवर्सहरू बढिरहँदाखेरि नेपाली लोकगीत सङ्गीतमा आकर्षण बढ्दछ भन्ने कुरा देख्न सकिन्छ। तर कतिपय लोकगीत सङ्गीतमा लागेका कलाकारहरू पलायन भएका छन्। प्रेमराजा महत आज नेपालमा हुनुहुन्न, अमेरिकामा हुनुहुन्छ। जुन बेला संचार क्षेत्रमा लाग्ने नन्दु श्रेष्ठ आज उहाँको अत्तो पत्तो छैन, उहाँ धेरै बाहिर हुनुहुन्छ। अनि आदरणीय दाई किरण ढकाल जो नेपाली लोकगीत सङ्गीतको एउटा सञ्चालक हुनुहुन्थ्यो, उहाँ पनि आज बाहिर हुनुहुन्छ। अनि मेरो अत्यन्त प्यारो मित्र, मैले उहाँलाई सम्झेँ, आज अमेरिकामा आफ्नो परिवारसहित सुखी र खुसी हुनुहुन्छ होला जस्तो लाग्छ, तर अर्काको देशमा के सुखी र खुसी हुनु र यार, आफ्नो देश जस्तो हुँदैन भन्ने कुरा गर्नुहुन्छ सन्देश कुमार खड्का अनि कुसुम खड्का। उहाँहरूलाई मैले सम्झेँ। जुन बेला सञ्चार क्षेत्रमा एक दिन अगाडि सन्देश कुमार खड्का र एक दिन पछाडि मैले प्रवेश गर्दाखेरि उहाँ र मेरो एक खालको साथीभाइको सम्बन्धसँगै साङ्गीतिक क्षेत्रमा दाजुभाइको नाता थियो हाम्रो। हामी सञ्चार क्षेत्रमा त्यसरी लागेर काम गर्थ्यौँ। त्यो बेलाको माहौल छुट्टै खालको थियो। त्यो बेला सञ्चारकर्मीहरूको एउटा एक जमात थियो। सञ्चारकर्मीहरू कसले कुन गीत बजाउने, कसले कुन गीत बजाउने। अब रेशम सापकोटा पनि सञ्चार क्षेत्रमा हुनुहुन्थ्यो, त्यसै गरी अब नन्दु श्रेष्ठ हुनुहुन्थ्यो, त्यसै गरी चाहिँ अब धेरै कलाकारहरू लोकगीत सङ्गीतमा आइरहँदाखेरि सञ्चारकर्मी बन्नुभयो। सूर्यकुमार छेत्री आफै सञ्चारकर्मी कलाकार पनि बन्नुभयो। कमल खनाल सञ्चारकर्मी अनि कलाकार बन्नुभयो। पुरुषोत्तम नेउपाने लोकदोहोरी गायकसँगै सञ्चारकर्मी जो रेडियो नेपालमा लामो समय काम गरिरहनु भयो। अनि नरहरि नेउपाने जसले फेवा क्यासेट सेन्टर स्थापना गर्नुभयो दुर्गा रायमाझीसँग मिलेर। उहाँहरू फेरि अब फेवा क्यासेट सेन्टरसँगै चाहिँ सञ्चार क्षेत्रमा पनि आबद्ध हुनुभयो। यसरी चाहिँ धेरै व्यक्तिहरू लोकगीत सङ्गीतमा, अब गोविन्द गिरी जो दोहोरी गीत गाउने लोकदोहोरी गायकसँगै सञ्चार क्षेत्रमा गोर्खा एफएम मा बसेर लामो समय काम गर्नुभयो। उहाँले पनि लोकगीत सङ्गीतमा छुट्टै खालको एउटा पहिचान बनाउनु भयो। धेरै सञ्चारकर्मीसँगै धेरै लोकदोहोरी गायक र नायक जन्मायो। 60, 61, 62 सालमा शङ्कर विशी लगायतका कलाकारहरू, सम्झना भन्न बुढाथोकी लगायतका धेरै कलाकारहरू जन्माउने एउटा चाहिँ मोडलहरू जन्माउने एउटा चाहिँ समय पनि थियो 60, 61, 62 साल। जब देशमा शान्ति सम्झौता भइसकेपछि लोकगीत सङ्गीतमा जति उथल पुथल आउला भन्ने थियो, तर त्यति हामीले पाएनौँ। तर पछिल्लो चरण अहिले दशौंको पछाडि आउँदाखेरि अलिकति बजार बढेको छ। युट्युब लगायतका प्रविधिको विकास भएपछि लोकगीत सङ्गीतको बजार पनि बढेको छ। तर त्यसैले लोकगीत सङ्गीतको महत्व, लोकगीत सङ्गीतले समेट्ने एउटा परिवेश, बाटो, दिशानिर्देश, यसले ओगटेको भूगोल पनि धेरै छ। त्यसैले नेपाली लोकगीत सङ्गीतमा तपाईँलाई अर्को भाका प्रस्तुत गर्छु। यतिखेर पूर्वी नेपालतिर तपाईँलाई लैजान चाहन्छु। बालन सङ्ग, जुन चाहिँ बालन गीत, बालन चाहिँ यतिखेर खेल्ने चलन हराइसकेको छ। बालन भजन, खैजडी, एनिमाया, झ्याउरे, सालेजो, टप्पा यी लगायतका सबै कुराहरू हराइसकेका छन्। त्यसैले मैले यो गीत तपाईँलाई प्रस्तुत गर्छु, बालन गीत, जुन अरुण उपत्यकाबाट नवीन खड्का, पुस्तका खड्का अनि साथीको आजमा रहेको भाका। यतिखेर तपाईँलाई बालन गीत देउरालीको बसाइमा यो अर्को साङ्गीतिक थोङ्गा।
राम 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 हरि राम हे राम राम। सुन सुन सज्जन हो केही कुरा गर्छु, गल्ती भुल भएदेखि शरणमा पर्छु। नारायण सबैभन्दा उत्तम जुनी मानिसको चोला, वर्तमानको भजन लेख्छु नरिसाउनु होला। नारायण हे राम राम हे राम राम लेख्छु भजन, हो राम राम लेख्छु भजन, हरे राम लेख्छु भजन। चार दिनको चोला हो नरिसाउनु र देउरालीका बर पिपल फाँडे, धर्म कर्म रीति थिति संस्कार पनि छाडे। पुर्खाका ती रीति थिति भइसके बिरानो, परैका रीति थिति हुन थाले आफ्नो। हे राम राम हे राम राम गर्दा कलिले, हो राम राम गर्दा कलिले, हरे राम गर्दा कलिले। सबको यही छ नीति हौ बदलियो थिति हौ गर्दा कलिले। राम राम सबको यही छ नीति हौ बदलियो थिति हौ गर्दा कलिले। राम राम गर्दा कलिले, हरे राम गर्दा कलिले, हो राम राम राम। राम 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 हरि राम हे राम राम। कहाँ पुगे पञ्चै बाजा नौमतीका भाका, सोरठी र घाटु नाचा लागिसके पाखा। दौरा सुरुवाल चौबन्दीले फेरिसके चोला, देउ न दैव बताइदेऊ न किन यस्तो होला। हे राम राम हे राम राम संस्कृति अमर हो, राम राम संस्कृति अमर हो, हरे राम संस्कृति अमर हो। राधे श्याम हरि हो सारा संसार भरि हो संस्कृति अमर हो। राम राम राधे श्याम हरि हो सारा संसार भरि हो संस्कृति अमर हो। राम राम संस्कृति अमर हो, हरे राम संस्कृति अमर हो। राम राम।
पक्कै पनि यो कली युग भयो, कलियुगमा कलिकै समय प्यारो हुन्छ, सत्ययुगमा सत्यकै समय प्यारो हुन्छ। कली र सत्यलाई कहिले पनि हामीले पछ्याउन सक्दैनौँ, समय आफ्नै रफ्तारमा अगाडि बढ्छ। यो गीतले पनि, यो बालन गीतले पनि यही कुरा भन्दै थियो। देउरालीको बसाइको हामी यात्रामा छौँ, देउरालीको बसाइको हामी प्रस्तुतिमा छौँ। यिनै उकाली ओह्राली भन्ज्याङ चौतारीको कुराकानी गर्दैछौँ, लोकगीत सङ्गीतको कुराकानी गर्दैछौँ। नेपाली लोकगीत सङ्गीत दोहोरी गीतले ओगट्ने क्षेत्र, समेट्ने क्षेत्र विषयलाई हामी कोट्याउँदैछौँ र यिनै क्षेत्रसँग रमाइलो गर्नुपर्छ, हामी यही भन्दैछौँ। देउरालीको बसाई आज तपाईँ शुक्रबार श्रृङ्खला हाम्रो कला संस्कृति परम्परा रीतिरिवाज लोकगीत सङ्गीतको बसाइमा तपाईँ हुनुहुन्छ। हामी रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको फ्रिक्वेन्सी मोडुलेसनमा छौँ। यतिखेर तपाईँसँग कुराकानी सँगसँगै मिठा मिठा लोकगीत सङ्गीत पनि प्रस्तुत गर्नु पनि पर्ने हुन्छ। त्यसैले गर्दाखेरि आजको बसाइको लगभग समयले अलिकति कोल्टे फेर्लाकी जस्तो पनि मलाई लागेको छ। त्यसैले आजको समय मैले अलिकति पुराना कलाकारलाई सम्झेँ, पुराना गीत सङ्गीतलाई सम्झेँ, पुराना हस्तीहरूलाई सम्झेँ जसले नेपाली लोकगीत सङ्गीत दोहोरी गीतमा आफ्नो योगदान दिनुभएको छ, उनीहरूलाई मैले सम्झेँ। त्यस्ता सम्झने व्यक्ति धेरै हुनुहुन्छ। जुन बेला लोकगीत सङ्गीतमा गीत गाइरहँदाखेरि मैले संचार क्षेत्रमा एउटा ललितपुरको पल्ला छेउमा एउटा रेडियो एफएम रेडियो थियो, त्यहाँ मैले रेडियोमा कार्यक्रम सञ्चालन गर्ने एउटा चाहिँ सञ्चालक रूपमा आफ्नो भूमिका निर्वाह गर्दै गर्दाखेरि नेपाली साङ्गीतिक आकाशमा लोकगीत सङ्गीतले छुट्टै खालको रौनकता ल्याउने गर्थ्यो। जुन बेला लोकगीत सङ्गीत गाउनको लागि कलाकारहरू सहरसम्म पुग्ने अनि लाखौँ रुपियाँ खर्च गर्ने, गाउनको लागि चाहिँ त्यो ठाउँसम्म पुर्याइदिनलाई चाहिँ खर्च गराउने, त्यो बेला मैले लोकगीत सङ्गीत गाउनुपर्छ भन्दाखेरि तपाईँ जस्तो सञ्चारकर्मीले राम्रा गीत सङ्गीतहरू सिर्जनाहरूलाई फुलाउने काम गर्नुपर्छ भनेर मलाई सल्लाह दिने उनी व्यक्ति जसले क्रान्तिकारी गीत पनि गाएर मैले व्यवहारको श्रृङ्खला हाम्रो नेपाल नयाँ नेपालमा तिनै त्यस्ता व्यक्ति जो चाहिँ सिन्धुली जिल्लामा जन्मिनु भएको भोजराज काफ्ले, उहाँलाई पनि मैले सम्झेँ। बोक्सी हुँदैन, बोक्सीको चाहिँ प्रथा अन्त्य गर्नुपर्छ भन्ने कुरा, अथवा हाम्रो घरको चुलो बलेन दिनदिनै महँगी बढ्नाले केही गर्ने व्यवहार चलेन, नुवाकोटतिर घुम्न जाँदाखेरि गीतलाई चाहिँ शब्दमा कोरेर एउटा चाहिँ त्यो कल्पनालाई शब्दमा कोरेर ल्याउने त्यस्ता व्यक्तिहरू पनि नेपाली साङ्गीतिक आकाशमा छाइरहेका छन्। गीता देवी लगायतका धेरै कलाकारहरूले नेपाली साङ्गीतिक आकाश ओगटिरहेका छन्। रेशम सापकोटा अथवा चाहिँ रेशम चाहिँ अब घोरासैनी, विदुर घोरासैनी, रेशम थापा अब लगायतका धेरै कलाकार जाइफुलको बासना नबोलिने हाँसिराखन अथवा साइली खाने खोला बाँचो भेटौला, अब पूर्वको चाहिँ अब तुलसी पराजुली लगायत चाहिँ अब कलाकारहरू जन्माउने लोकगीत सङ्गीतको खानी पनि हामीले भन्ने गर्छौँ। तुलसी पराजुलीको साथसाथै चाहिँ गणेश रसिक लगायतका धेरै कलाकार पूर्वी नेपालले जन्माइरहेको छ। नवीन खड्का, पुस्तका खड्का लगायतका कलाकारहरू जन्माउँदाखेरि खेम गुरुङ चाहिँ वारी जमुना पारी जमुना जमुनाको फेदमा मनोकामना, यस्ता खालका कलाकार जन्माउने पूर्वी नेपाल पनि छ। लोकगीत सङ्गीतको आजको बसाइको मजेरीको यात्रा आजलाई यति नै। कार्यक्रम सुनिदिनु भयो, तपाईँलाई धन्यवाद छ। आजलाई देउरालीको बसाइबाट गाउँमा बस्नुहुन्छ, मिलेर बस्नुहोला, गाउँ बस्तीको विकास गर्न अगाडि बढ्नुहोला। यसरी ब्याङ्क वित्तीय संस्था मार्फत अथवा चाहिँ व्यावसायिक रूपमा काम गर्दै गाउँ बस्ती बस्तीमा उकाली उराली भन्ज्याङ चौतारी देउरालीलाई आर्थिक रूपमा समृद्ध सम्पन्न कसरी बनाउन सकिन्छ अगाडि बढ्नुहोला। सहरमा बस्नुहुन्छ, सडकदेखि सदनसम्मको दुर्गन्धले भरिएको फोहोर हटाएर सुन्दर सहरको निर्माण, सक्षम देश विकास निर्माण गर्ने नेतृत्व कसरी विकास गर्न सकिन्छ चासो र चिन्ता व्यक्त गरेर बढिदिनु होला। सक्नुहुन्छ अरूको हित र भलाइ उन्नति प्रगति कामना गर्नुहोस्, सक्नुहुन्न अरूको आयत कुलाउने काम कहिले पनि नगर्नु भन्दै आजलाई देउरालीबाट बिदा हुन्छु। देउराली भेट्छु। नमस्कार, शुभ सङ्गीत, शुभरात्रि। गीत सङ्गीत भनेको नेपाल र नेपालीको पहिचान हो। तपाईँ हजुरको रेडियो सुन्दै रहनुहोला।
चैत काफल झड्डो फागुन असिनो बड्डो, चैत काफल झड्डो,
चैतका फल झड्डो फागुन असिनो पड्डो, चैतका फल झड्डो।
यो अछामी बड्डो आइगयो बड्डीका खोज, यो अछामी बड्डो,
यो अछामी बड्डो आइगयो बट्टीका खोज, यो अछामी बड्डो।
यो अछामी बड्डो आइगयो बड्डीका खोज, यो अछामी बड्डो।
खेतको नियाना धान काटेका निहालेका, खेतको नियाना
खेत कुनिया नै धान काट्याका निहाल्याका, खेत कुनिया नै
देश दुनियाँ नै यो जीवन सम्हाली सक्ने, देश दुनियाँ नै,
देश दुनियाँ नै यो जो पनि सम्हाली सक्ने, देश दुनियाँ नै।
देश दुनियाँ नै यो जीवन सम्हाली सक्ने, देश दुनियाँ नै।
बोक्या चरपाती गाई चर मेलीका घाँस, बोक्या चरपाती,
बोक्या चरपाती गाई चर मेलीका घाँस, बोक्या चरपाती।
होइजाउँ जीवन साथी तम्रा पोइ नै मेरा जोइ नै, होइजाउँ जीवन साथी,
होइजाउ जीवन साथी तम्रा पोइ नै मेरा जोइ नै, होइजाउ जीवन साथी।
होइजाउँ जीवन साथी तम्रा पोइ नै मेरा जोइ नै, होइजाउँ जीवन साथी।
म एक्लै छन्न कि अरू सबै
छामकी म एक्ली छान्ना कि।
काठौडा बान्ना कि त्यसो हरि क्या भन्दो छै काठौडा बान्ना कि।
काठौडा बान्ना कि त्यसो हरि क्या भन्दो छै काठौडा बान्ना कि।
काठौडा बान्ना कि त्यसो हरि क्या भन्दो छै काठौडा बान्ना कि।
दुध रुडिन्या होइ पाली हेली गुजरी भैँसो दुध रुडिन्या होइ।
दुध रुडिन्या होइ पाली हेल गुजरी भैँसो दुध रुडिन्या होइ।
तेर्सी बुढिन्या होइ झिक्क धागे नलायै सुवा तेर्सी बुढिन्या